नमस्ते सम्पूर्ण महानुभावहरूमा। अहिले म यहाँ खुर्सानीको बियाँ कसरी निकाल्ने भन्ने विषयमा एउटा टेक्निकल कुरा यहाँहरूको बिचमा म लिएर आउँदैछु। आउनुहोस्, यतातर्फ लागौँ। यो सालको दुना भन्छ यसलाई। यसरी सालको दुना बनाइसके पछाडि त्यो सालको दुनामा हामीले कसरी खुर्सानीको दल निकाल्ने भन्ने विषयमा तपाईहरुलाई म देखाउँछु। यो ब्लेडलाई यसरी हामीले बाँधेर राखेको हुन्छ। यो ब्लेडलाई एउटा काठमा चिरेर यसरी राखेर यहाँ एउटा तामाको तारले बाँधिसकेपछि यो यसो दह्रो हुन्छ र यसलाई हामीले यसरी घुमाएर यसरी सरससँगले यसरी घुमाएर हामीले बिचमा चिर्यौँ भने, यसरी सर्लक्क चिर्यौँ भने अब यसलाई यो चिरिसकेकोलाई हामीले यहाँ यसरी निकाल्छौँ। हेर्नुहोस् है, यसरी यहाँ यसरी सर्लक्कै यसरी निकालिसकेपछि यो हामीले यसलाई यतापट्टि यसरी राख्छौँ र यसको गेडा छ नि, यो गेडालाई हामीले यसरी यहाँ झार्छौँ, यसरी झार्छौँ। यो हो तरिका। छ। यसको बियाँलाई यसरी हामीले निकाल्छौँ र यसलाई हामीले केही समय यो बियाँलाई हामीले थोरै यसलाई ड्राई गराउँछौँ। यी यसरी ड्राई गराई यसरी निकालिसकेपछि हामी यसको बियाँ फेरि रोप्नको लागि हामीले योग्य हुने हुन्छ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुनेछ यहाँहरूले। यसरी स्थानीय अकबरे खोर्सानीको बियाँ निकालिसकेपछि यसलाई व्यवस्थित ढङ्गले हामीले सालको पातबाट बुनेको दुना र टपरीमा यसको बियाँ निकाल्छौँ। यो बियाँलाई सुरक्षित तरिकाले भण्डारण गर्नुपर्छ। यो स्थानीय जातको अकबरे खोर्सानी, यसलाई पहिले पहिले यो खोर्सानीलाई ज्यानमारा पनि भन्थे, तर यो अकबरे नै हो। यसको बेर्ना चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य हो।